त्यस्तो खालको सम्बन्ध, त्यस्तो खालको तारतम दिनुभएको छ हामीलाई। तारतम भनेको धेरै अर्थ छ। सम्बन्ध भन्नुहोस्, आत्माको सम्बन्ध। तारतम भनेको जागृति, तारतम भनेको प्रकाश, तारतम भनेको उत्तम सम्बन्ध र तारतम भनेको सत्ता, अविनाशी सत्ता। त्यही तारतमसँग जोडिनको लागि हामीलाई आह्वान गर्दै हुनुहुन्छ। जुन तारतमसँग जोडिएपछि फेरि मान्छे मान्छे रहँदैन, मान्छे बुद्धु रहँदैन। ऊ त सुख र दुःखलाई पनि पछाडि छोडेर अगाडि जान्छ। हमेसा उसको अनुसन्धान नै त्यही हुन्छ, म सुख र दुःखको लेभललाई कसरी चाहिँ पछाडि छोडौँ, कसरी अगाडि जाउँ। त्यही भएर नित्य वाणी पाठ गर्नुपर्छ भनिन्छ। छैन पाठ छैन, केही छैन, श्रवण गर्नुपर्छ, कमसेकम नित्य पाठ गर्नुपर्छ। मेहर सागर प्रकट वाणी जुन पाठद्वारा सुन्दर साथहरूको तत्कालीन दुःख टाढा भएको थियो, त्यो विरहको प्रकरण छ चौपाई। वास्तवमा महामती श्री प्राणनाथजी महाराजको आर्त पुकार विरहको प्रकरण, जसले यहाँको दुःखलाई पनि निवृत्त बनाउन सिकाउँछ दुःखदेखि, र त्यो सम्बन्धलाई पनि जगाउँछ कि हामी आत्माहरू त्यो परमात्मासँग खेल्ने प्यारा प्यारा साथी हौँ, सहेली हौँ। त्यो पूर्ण ब्रह्म परमात्मा जो उपनिषदले पनि अक्षरातीत परात परतः पर भनेर भनिएको छ। अक्षरातीत पुरुष भनेर उपनिषदले भन्यो, गीताले उत्तम पुरुष भनेर संकेत गर्यो। पुराणमा जुन पुरुषको संकेत गरिएको छ पुराण पुरुष, त्यही पुरुष। वैज्ञानिकहरू पनि खोज्दै खोज्दै एटमसम्म पुगे, परमाणुसम्म पुगे, तर यो खोज त ऋषिमुनिको खोज हो। सांख्य ग्रन्थमा होस्, न्याय दर्शनमा होस्, एकपल्ट आँखा लगाउनुहोस्, त्यहाँ परमाणुको धेरै पहिला नै हजारौँ वर्ष अगाडि नै परमाणुको वर्णन आएको छ। हामीले भन्छौँ यो उपाधि जुन यश छ वैज्ञानिकहरूलाई दिन्छौँ, वैज्ञानिकहरूलाई यन्त्रको द्वारा खोजे, तर हाम्रा ऋषिमुनिहरूले आफ्नो योगको बलले हेरे, नाङ्गो आँखाले हेरे, यन्त्र नलगाइकन हेरे, सबै वर्णन गरिदिए, एक एक संवेदनाको वर्णन गरिदिए। जुन संवेदना हामी संसारमा बसेर देह धारण गरेर अनुभव गर्छौँ, हाम्रो देहधारीहरूको संवेदना अर्कै छ, सोच अर्कै छ। अनि जसले देह धारण गरिवरी छोडिसके, जोसँग देह छैन उनीहरूको संवेदना अर्कै छ। जो मुमुक्षुत्वको स्थितिमा पुगेका छन् उनीहरूको संवेदना अर्कै छ। मीराबाईको संवेदना अर्कै थियो। सद्गुरु महाराजले त्यो अनादि संवेदना प्रकट गर्नुभयो, सबैलाई झल्यास बनाउने खालको कुरो गर्नु, हे आत्माहरू, तपाईँहरूको हामीहरूको सम्बन्ध त लौकिक होइन, पारलौकिकमा पनि पारलौकिक अनादि सम्बन्ध छ परमात्मासँग, सामान्य सम्बन्ध होइन। हामी संसारमा दुःखी हुनको लागि जन्म लिएको होइन। दिल दिल गिर छोड दे हो त तेरा नोक्सान। हामी त के गर्छौँ, हमेसा दुःखलाई खोजिरहेका छौँ। दुःखको अनुसन्धान गर्दा के मिल्छ? दुःख नै मिल्छ। सद्गुरु महाराजले आनन्दको अनुसन्धान गरेर आफू आफैभित्र आनन्द पाउनुभयो। त्यही आनन्द अगाडि स्वरूप भएर, स्वरूपभूत भएर प्रकट भएर बतायो, म तिम्रै भित्र थिएँ र तिम्रै भित्र रहनेछु। तिम्रो र मेरो सम्बन्ध अनादि सम्बन्ध हो। म तिमीलाई छोडेर कहीँ पनि जान पनि सक्दिनँ। म तिम्रो हृदयमा आएर बस्ने छु, यसको मतलब यही हुन्छ म तिम्रो हृदयमा न थिएँ।
श्री श्यामाजी महारानी को त्यति हिम्मत छैन कि एक्लै दुनियाँमा आउनु। उनले आफ्नो राज्यलाई, आफ्नो प्रियतमलाई हृदयमा लिएर संसारमा आएकी थिइन्। श्यामाजीको अवतार देवचन्द्रजी महाराज श्यामाजीको सुरता सँगसँगै राज्यको जोस आवेश पनि आएको छ। यी अखण्ड अनादि जोडी त कहिले छुट्टिनेवाला छैनन्। नाम श्यामाजीको छ तर विलास दुईटैको छ। श्यामाजीको अवतार सद्गुरु महाराज, उहाँलाई चिनेर महामती श्री प्राणनाथजीले भन्नुहुन्छ, यी त श्याम नै रहेछन्। यो श्यामाजीको अवतार भनेर मैले जसलाई चिने यी त श्याम नै रहेछन्, अनि जसलाई मैले श्याम भनेर चिन्छु त्यो श्यामा नै रहेछन्। दुई स्वरूपमा कुनै फेरै रहन्छ, एउटै स्वरूप रहेछ। राधा कृष्ण स्वरूपम वै कृष्णम राधा स्वरूपिणी। लीलाको लागि दुई दुईदेखि हजारौं भएर लीला गर्नुभयो, तर विलासको लागि मात्रै त स्वरूपभूत वास्तवमा त एउटै हो। त्यही सूर्यको किरण मूलभूत एउटै पिण्ड छ सूर्य, तलतिर ओर्लिएर पृथ्वीमा आयो। हामी जङ्गलभित्र पसौँ, त्यसको अर्कै रूप छ। डाँडामा जाउँ अलि चर्को छ रूप, हिमालयतिर जाउँ अलिकति त्यति चर्को छैन। त्यही सूर्यको प्रकाश समुद्रभित्र जाउँ, हामीहरू नदीको पानीभित्र जाउँ, त्यसको रूप अर्कै छ। हेर्नु त, सूर्य एउटै हो, प्रकाशको स्थिति हेर्नुहोस्। अरू बादल लागेको बेलामा पनि हेर्नुहोस्, प्रकाश त हामी सँगै हुन्छ, कहीँ गएको हुँदैन। बादल लागेको बेलामा पनि हामीलाई थाहा हुन्छ सूर्य आफ्नो मण्डलमा घुमिरहेको छ। यसरी सूर्यको प्रकाशको पनि अनेक रूपहरू छन् स्थान अनुसार, हुन त एउटै हो। सूर्यले आफ्नो विलासमा अनेक रूपहरू धारण गर्यो। त्यसरी नै बुझौँ, किन संसारमा उदाहरणै छैन। परमात्माको स्वरूप, परमात्माको ऐश्वर्य, परमात्माको लीला र उहाँको महिमाको गान गर्नको लागि संसारमा शब्दै छैन। त्यो त अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्णको त रस स्वरूपको वर्णन गर्न त शब्द कहाँदेखि ल्याउनु? संसारमै भएका रसहरूको वर्णन गर्न त संसारमा शब्दहरू छैनन्। कसैलाई मिठो खानेकुरा दिनुहोस् अथवा नमिठो दिनुहोस्, उसले नमिठो र मिठो बाहेक अरू के भन्न सक्छ? शब्दै छैन। आनन्द आयो कुनै कुराले, राम्रो काम गर्यो, मनमा उल्लास भरिएको छ, उफ्रो उफ्रो लागेको छ उसलाई, म त नाचु नाचु लागेको छ भन्छ, खै वर्णन गर्न त भन्दाखेरि वर्णन गर्न सक्दैन। त्यो रसको अनुभूतिको त शब्दै रहेनछ संसारमा पनि। लौकिक उत्साहको, लौकिक रसको त संसारमा पनि शब्द रहेनछ। त्यो संसारदेखि पर, जो सृष्टिदेखि पर, सृष्टि नियन्तादेखि पर जो रस बताउनु भयो सद्गुरुले, त्यो रसको त कसरी शब्दमा वर्णन हुन्छ? हामीले आफूले देखेको सपनाको पनि वर्णन छैन शब्दमा। आनन्दित हुन्छौँ सपनामा, कहिले दुखी पनि हुन्छौँ। दुईटै रस त रसै हो, दुःखको पनि रसै हो, हामीलाई छोइरहेको हुन्छ, तर्साइरहेको हुन्छ। अनि सुख पनि रस हो, हामीलाई त्यसले तानिरहेको हुन्छ। संसारमा पनि रसहरूको कुनै व्यक्त गर्ने शब्दहरू नै छैनन्। त्यो परमधामका ती ऐश्वर्य, परमधाममा स्थित स्वरूप, त्यहाँका लीला रस त्यतातिर सङ्केत गर्नुहुन्छ। यो वाणीमा बताउनु भएको जति पनि लीला छ, परमधाममा भएको, व्रजमा भएको, रासमा भएको र भक्तको जागृत हृदयमा हुने रसोत्पन्नको सङ्केत मात्र हो, वर्णन हुनै सक्दैन। 18,000 के 18 खरब चौपाई लेखे पनि त्यो रसको वर्णन हुन सक्दैन, शब्दमै आउँदैन। केवल सङ्केत गर्नुभयो। रास ग्रन्थमा रासलीलाको सङ्केत गर्नुभयो, ब्रजलीलामा ब्रजलीलाको सङ्केत गर्नुभयो। परमधामको वर्णन गर्ने क्रममा परिक्रमा ग्रन्थमा केवल परमधामको सङ्केत परमाणु बराबर पनि सङ्केत भएको छैन। श्रृङ्गार ग्रन्थमा पूर्ण ब्रह्म परमात्माको शोभाको वर्णन भएको छ। सागर ग्रन्थमा उनको ऐश्वर्यभित्रको के लुकेको छ, उनको ऐश्वर्य, उनी कसरी विलास गर्छन्, सखीहरूलाई कसरी उनी आनन्दित गर्छन्, त्यो पूर्ण ब्रह्म परमात्माले त्यो रसको अभिव्यक्ति भएको छ। त्यो वर्णन छैन। स्वाद त खाएपछि थाहा हुन्छ, तातो चिसो छोएपछि थाहा हुन्छ, यदि त्यो छालामा संवेदना शक्ति छ भने। प्रकाश आँखा खोलेपछि थाहा हुन्छ, यदि चक्षुमा त्यो हेर्ने शक्ति कायम छ भने। आँखा तिर्मिराइसकेको छ भने त्यो पनि थाहा हुँदैन। जसरी द्वारकाधीशले आफ्नो स्वरूप देखाउँदाखेरि दुर्योधनहरूको आँखा तिर्मिराएको थियो, सद्गुरु महाराजको अगाडि पूर्ण ब्रह्म परमात्माले दर्शन दिन आउनुभयो, सबैका आँखा तिर्मिराए। यो भन्नु कि उनीहरूले देख्नै सकेनन्। जुन नजर सद्गुरुको पैदा भएको थियो, अनादि नजर थियो, अनादि स्वरूपलाई देख्न सक्ने नजर पैदा भएको थियो, त्यो अरूमा थिएन। उनीहरू त कन्फ्युज थिए, द्वन्द्वमा थिए। उनीहरू यतिमै रहिरहे, यी देवचन्द्रलाई किन भट्टजी गुरुजीले धेरै प्यारो गर्नुहुन्छ, यतिमै भुलिरहे। हेर्नु त देवचन्द्रजीको त्यो सोच, त्यो भाव, त्यो प्रवाह, त्यो गति कहाँ पुग्यो? अनादि तत्त्वमा पुग्यो। त्यो विरहसम्म पुग्न सक्यो, त्यो प्रेमलाई छुन सक्यो। हेर्नु त यहाँ कन्फ्युज गर्नेहरूको हालत हेर्नुहोस्, द्वन्द्व मचाउनेहरूको हालत हेर्नुहोस्। उनीहरूले पनि आफूलाई विशिष्ट आत्मा सम्झिन्थ्यो होला। हेर त हामी पनि यी देवचन्द्रभन्दा कयौँ वर्ष अगाडिदेखि भागवत सुनेवाला हौँ। उनीहरूको मनमा पनि अहङ्कार थियो होला, खै त कहाँ गयो, कहाँ गयो, अस्तित्व कहाँ छ? अनि ब्रह्मले दर्शन दिन आउँदाखेरि क्रिया विवशहरूलाई दर्शन दिनुभयो र भाव उन्मुक्तहरूलाई दर्शन दिनुभयो। भावमा लिप्त त्यो महापात्रलाई दर्शन दिनुभयो। भावको महिमा छ। जति पनि दर्शन शास्त्रहरू हेर्नुहुन्छ, वाणी त भावातीत भावको दर्शन हो। शब्द ध्यान दिनुहोला, भावातीत भाव। जो जति हामी आफ्नो संवेदनालाई अधिक सूक्ष्म बनाउँदै जान्छौँ, त्यो संवेदनाले त्यो संवेदना पकड गर्छ। आँखा खोलेर दर्शन हुँदैन। आँखा खोलेर त जुन दृश्यको दर्शन हुन्छ, जसको मूलमा केही छ, जुन परम तत्त्वको दर्शन छ, जुन परम तत्त्वदेखि यहाँ स्थूलतासम्म बन्दै बन्दै आएर यो स्थूल आँखाले देख्न सक्ने उपयुक्त दर्शन पैदा भयो, स्थूल तत्त्व पैदा भयो, त्यो भाव लिन सक्छौँ। यो ध्यानको विषय अलग छोडिदिनु। यहाँ महामती श्री प्राणनाथजी महाराजले यति ठुलो लक्ष्यको सङ्केत गर्नुभयो। हामी कोटेश्वर मन्दिरमा बसेर सत्सङ्ग उनको वाणीको महिमा सुन्दैछौँ। यो मेरो सामर्थ्य हिम्मत होइन, उनको कृपा हो। सबैभन्दा पहिला एउटा सानो बालक, 12 वर्षे बालकलाई तारतम सागरको कथा सुनाएर अनादि श्रीकृष्णको चरणमा जानुपर्छ भनेर घचघच्याउने गुरुजी सामने हुनुहुन्छ। जुन गुरुजीको कृपाले गर्दा, जुन गुरुजीले घचघच्याउनु भयो, त्यो घचघचाइ, त्यो ठेलाइले गर्दा म तारतम लिन लालायित बने। यो सबै उहाँलाई पनि परमात्माले पठाउनु भयो यो आत्माको लागि। र हामीले जो सुन्दैछौँ त्यो पनि परमात्माकै कृपाले हो। सुन्नेहरूमाथि पनि परमात्माको कृपा हुन्छ। यदि परमात्माको वास्तविक तत्त्वको वर्णन हुँदैछ भने, नत्र वाणी खोलेर अनावश्यक चर्चा गर्नेवाला पनि छन् आजकल, जुन द्वन्द्व पैदा गर्नेवाला पनि छन्। द्वन्द्व भनेको माया। हामी आफूलाई हेर्नु, जुन दिन निजनाम सुन्यौँ त्यो दिनदेखि कति शान्ति प्राप्त गर्यौँ त? हाम्रो हृदयभित्र शान्ति पैदा भयो, तुफान पैदा भयो। तुफान पैदा भयो भने जानो हामी गलत दिशामा जाँदैछौँ। हामीलाई त दिनका दिन त्यो तलस्पर्शमा हाम्रो गति हुनुपर्ने हो। हामीले वास्तवमा निजनामलाई पक्रेका छौँ, वास्तवमा हाम्रो गन्तव्य द्वन्द्वातीत हो भनेर बुझेका छौँ भने हाम्रो गति पनि द्वन्द्वदेखि पार हुने खालको हुनुपर्छ। द्वन्द्वलाई पक्रेर द्वन्द्वातीतलाई पाउन सकिँदैन। हाम्रो व्यवहारको कुनै मोलै छैन यदि द्वन्द्वातीतलाई पक्रिने होइन भने, द्वन्द्वलाई छोड्ने होइन भने। एउटा सानो बालक हेर्नु, उसमा कुनै द्वन्द्व नै छैन। परमात्माको भजन गर्दा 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 एउटा साधक पनि द्वन्द्वातीत स्थितिमा पुग्छ। एउटा बालक जस्तो हुन्छ, एकछिनमा हाँस्छ, एकछिनमा रुन्छ। दुनियाँले उसलाई मान गरिरहेका हुन्छन्, केही मतलब छैन। दुनियाँमा मान पाउने आशा पनि हुँदैन, मान पाएर मक्ख पनि पर्दैन, कुनै लालच छैन। तर परमात्माले मान दिलाउनुहुन्छ। जससँग बुद्धि नै छैन, किन चाहियो बुद्धि? जति पनि संसारमा घोटाला भएका छन् बुद्धिले नै गर्दा हो। जति पनि द्वन्द्व मचिन्छ बुद्धिले गर्दा भएको। यदि सबैसँग हृदय मात्र थियो भने संसारमा द्वन्द्वै हुने थिएन। हृदयले सहन गर्न सिकाउँछ, तापलाई सोच्न सिकाउँछ, बुद्धि ब्लास्ट हुन्छ। कुनै पनि कुरा अनुकूल भएन तुरन्त बुद्धिले ब्लास्ट गरिदिन्छ। तैँले मलाई के सम्झिस्, कृष्ण कन्हैया लाल की। यो बुद्धिको काम हो। हामी बुद्धिको बाटोमा जाने होइन। हाम्रो यात्रा त हृदयतर्फको हो।
ठिक छ क्या? लाइट।
हाम्रो यात्रा पहिलो यात्रा हृदयको हो, अनि हृदयको यात्रा प्रेमको धाममा पुर्याउँछ। त्यही भएर हतपत सखी भावको कुरो गर्नु महामती श्री प्राणनाथजी महाराजले। पतिव्रता साधन मान। पतिव्रताको बुद्धि हुँदैन, पतिव्रताको हृदय मात्रै हुन्छ। हामीले पनि त्यो अनादि यात्राको लागि हृदय चुनौ, बुद्धि होइन भनेर सङ्केत गर्नुभएको। त्यो पतिव्रता भाव पनि हामीभित्रै छ। हाम्रो हृदयमा चाहिँ कतिखेर मतर्फ दृष्टि गर्छ यो आत्माले भनेर पर्खेर बसेको छ हृदयले। अनि जतिखेर हाम्रो दृष्टि हृदयतर्फ हुन्छ त्यतिखेर त्यो हृदय खुल्न थाल्छ। तारतम स्वरूप भएर गुरुजीले हाम्रो गुरुजीको मुखारविन्दद्वारा निजनाम हाम्रो हृदयमा गइसकेको छ। निजनाम रूप परमात्मा त गइसकेको छ। त्यही जसलाई बीज भनियो, बीज तारतम भनियो। बीजमा के आउँदैन? बीजमा रस पनि आउँछ, बीजमा स्वरूप पनि आउँछ। बीज भइसकेपछि उसको स्थान पनि खोज्छ। बीजमा सबै कुरो आयो। त्यही भएर सबै कुरो समेट्नको लागि यसलाई बीज भनियो। यो तारतम सागर पनि एउटा निजनाम बीज निजनामभित्र लुकेको थियो। महामती श्री प्राणनाथजी महाराजको हृदय रूपी खेतमा गएर यो बीजले ठुलो हुने मौका पायो। खासी जानी खेडीजीले अनि गएर त्यो बीज यो विशाल रूप लियो। यो विशाल रूपको मूल थाम्बो यो तारतम सागर हो। त्यसबाट हाँगा पलाएका वितक सेवा पूजा अनि पात उसको फैलावट छ नि, यो सम्प्रदाय हो, हामी हौँ। त्यसमा फल लागेका छन्।
कृष्ण कन्हैया लाल की। हामीलाई कसले फलित बनायो? हामीले आफ्नो स्वरूपलाई भुल्यौँ भने, म श्यामाजीको अङ्ग हो भनेर भुल्यौँ भने हामी तडपिन थाल्छौँ। मलाई यो चाहियो, मलाई त्यो चाहियो, मैले भनेकै हुनुपर्छ, यो त्यो, मेरो के अस्तित्व छ? जे जसले भनेर गइसके सद्गुरु, उनले भनेको हुनुपर्छ। कुनै ठाउँमा जानु पर्यो, तपाईँको हातमा म्याप दियो, यो नक्सा अनुसार जानु है भनेर, अनि त्यो म्यापलाई छोड्न सक्छौँ हामीले? सक्दैनौँ। किन? हामीलाई ठाउँमा जानु छ नि त। अनि जसले सद्गुरुले बताएको म्यापलाई छोड्छ, नक्सालाई छोड्छ, उसलाई त्यो ठाउँमा जानु नै छैन। जानु थियो भने उसले त्यो गति देखाउने थिएन। हामीदेखि पनि कतै कहीँ 24 घन्टामा 1 घन्टा, आधा घन्टा, 1 मिनट, 1 सेकेन्ड त त्रुटि भएको छैन। कहीँ कहीँ हामी पिल्सिरहेका छैनौँ, दुखी त भएका छैनौँ। किन दुखी हुनु? हामीहरू लास्ट जन्म हो यो, यो त नाच्ने बेला हो। अनेक जन्म जन्मान्तरमा दुःख पाइसक्यौँ, अब त भुरुङ्ग हुने बेला आएको छ। धेरै होइन है, अब जोर लगा के हैसा अन्तिम निक्लिनु परेन। जे दुःख आए पनि सुख आए पनि आत्तिनु हुँदैन। जति नै दुःख भए पनि हाम्रो मालिक, हाम्रो परमात्मा सामने हुनुहुन्छ भने हामीले किन दुःख देखाउँछौँ र उनलाई देखाउँदैनौँ? उनलाई त सुखै देखाउनु छ। त्यही भएर हमेसा हर समय महामती श्री प्राणनाथजी महाराजले साक्षात्कारकै कुरो गर्नुभएको छ। उहाँलाई साक्षात्कार भयो अनि हामीलाई पनि त्यही दिन चाहनुहुन्छ। आफ्नो अगाडि परमात्मालाई राख, हमेसा उनलाई नै देख, हर समय उनलाई नै देख, प्राणले देख, भावनाले देख। यो चर्म चक्षु छोडिदेऊ। जसरी केटाकेटीलाई भूत भन्दा उनले कसरी देख्छन्, उनको अगाडि भूत त आउँदैन, तर शरीर थरथर थर काम्न थाल्छ। देख्यो उनको अनुभवले, उनको फिलिङ्सले देख्यो। भूतलाई त आँखाले देखेको होइन, किन शरीरमा थरथर थरथर हुन थाल्यो? सके केटाकेटी बिमारी पनि हुन सक्छ। कृष्ण कन्हैया लाल की। हेर्नु त, त्यो भूतको साक्षात्कार भयो, त्यो गहिराइमा पुग्यो त्यो बालक। त्यो महामती श्री प्राणनाथजी महाराजले त्यही गहिराइमा पुर्याउन चाहनुहुन्छ, तर भूतको दर्शनको लागि होइन। निसदिन ग्रहिए प्रेम सो श्री युगल स्वरूप के चरण, निर्मल होना याही सो और धाम वर्णन। निर्मल हुने एउटै उपाय छ, आफ्नो प्रियतम परमात्माको युगल चरणलाई हमेसा ध्यान दिने हो, उनको चरणको याद गर्ने हो, उनको ऐश्वर्यलाई होइन। हामी ऐश्वर्यलाई याद गर्छौँ। 25 पक्ष परमधाम भनेर भनिएको छ। त्यस्ता परमधाम त राज्यको रोम रोममा अनन्त छन्। एउटै परमधामको कुनै पारावारै छैन। अनन्त परमधाम, अनन्त अद्वैत भनेर भनिएको छ। त्यस्तो परमधाम त उनको भित्र कति छ कति। उनको ऐश्वर्य बताउनको लागि परमधाम बताइएको। त उनलाई नै साक्षात पाउनु ठुलो हो या परमधाम पाउनु ठुलो हो? परमधामका मालिकलाई आफ्नो बनाउनु ठुलो हो या परमधाम आफ्नो बनाउनु ठुलो हो? मालिकलाई आफ्नो बनाउनु ठुलो हो। मालिकप्रति प्रेम गर्नु ठुलो, उनीसँग सम्बन्ध एकात्म भावको त्यो सम्बन्ध ठुलो हो।